हामीले शास्त्र अनेक पढ्छौँ, शास्त्र धेरै छन्, प्रमाण धेरै छन्। कुनै कुनै बेला कुरो नबुझेर यो हो कि त्यो भन्ने पनि पर्छ, टुङ्गो लाग्दैन, निर्णय गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा के भनिएको छ भने श्रुतिर्विभिन्ना स्मृतयो विभिन्ना नैको मुनि यस्य वचः प्रमाणम। ऋषिहरूका वचन पनि प्रमाण पनि चाहिँ समय समयलाई समय सापेक्ष, समय र काल, देश काल, देश र काललाई हेरेर शास्त्रका व्यवहार हुन्छ। शास्त्रका व्यवहार चलाउने, शास्त्रले भनेका कुराहरू ग्रहण गर्ने विषय पनि हुन्छ। त्यस कारणले समयको कुरा, श्रुतिहरू पनि वेदले पनि त्यही समय सापेक्ष बताएका हुन्छन्, स्मृतिहरू पनि त्यसै बताएका हुन्छन्। तर चाहिँ अलग अलग जस्तो पनि लाग्न सक्छ। एक ठाउँ एउटा चिज, त्यही चिज अर्को ठाउँ फिट हुन्न। यस्तो भइदियो भने के भन्दाखेरि अन्यल हुन्छ। यस्तो भयो भनेदेखि श्रुति विभिन्न स्मृतयो विभिन्न नैको मुनि यस्य वच प्रमाणम। ऋषिमुनिको वचन पनि प्रमाणित एउटै हुँदैन, अलग अलग प्रमाण पनि देखिन्छ, कतै पाइएला। त्यस कारणले धर्मस्य तत्त्वं निहितं गुहायं, धर्मको तत्त्व एकदम गुफामा लुकेको हुन्छ, एकदम चाहिँ कुनामा, थाहा पाइन्न। धर्म यस्तै हुन्छ, पाप यसरी हुन्छ, थाहै पाइन सक्दैन। धर्म गरेको छु भन्दा भन्दै पाप भइसकेको हुन्छ, पाप गरे भन्दा धर्म भइसकेको हुन्छ, त्यस्तो हुन्छ, उल्टो पुल्टो पर्छ। त्यस कारणले महाजनो येन गत सपन्था, महाजन भनेको आफू महाजनको, हामीले चाहिँ महाजनको ठुलो पैसा कमाउनेलाई धनीलाई महाजन भन्थ्यौँ पहिला पहिला, त्यो महाजन होइन, ठुलो महापुरुष, सत्शास्त्रको बाटो लागेको, धेरै शास्त्र पढेको, जानेको, ज्ञान भएको र समाजले गर्दै आएका कुराहरूलाई पनि चाहिँ नबिगारिकन शास्त्रलाई पनि मर्यादा गरेर जसले चलाएको छ, त्यो महापुरुषले जे गर्दै आयो त्यो पनि प्रमाण हुन्छ, ठुलो प्रमाण हुन्छ, त्यही बाटो हुन्छ। महाजन हो येन गत सपन्थ, आफूभन्दा पहिलाका महापुरुषहरूले जुन बाटो समातेर जे काम गर्दै गए, काम गर्दाखेरि जसै बाटो समातेर गए, त्यो चाहिँ बाटो पनि ठुलो प्रमाण हुन्छ भन्ने कुरा शास्त्रले बनाएको छ। त्यस कारणले शास्त्रै मात्रैको पछाडि लाएर पनि हामी चाहिँ पार लाउन नसकौँला। अब के पनि भनेको छ भनेदेखि यद्यपि सिद्धम लोकविरुद्धम भनेको छ। सिद्ध शास्त्रले सिद्ध भए पनि लोकमा विरुद्ध भयो भने त्यो पनि चाहिँ शास्त्र सम्मत हुन्न। शास्त्र पनि चाहिँ लोक समाजले चलाउँदै आएको आफ्नो चाहिँ रीतिरिवाजलाई पनि नछोड्नु हुनेछ। रीतिरिवाज गर्दै जाँदाखेरि फेरि चाहिँ कसैलाई दुःख हुन्छ, शास्त्रले भनेको कुरा गर्दै जाँदाखेरि कसैलाई दुःख हुन्छ, त्यो पनि शास्त्रका कुरा अँगाल्नुपर्छ भने छैन, दुःख नहुने, अर्कालाई दुःख नहुने काम गर्नुपर्छ। यसरी चाहिँ यहाँ प्रमाणका कुराहरू यसरी बताइन्छ।